ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय भक्त सज्जन, आज हामी पुरुषोत्तम माहात्म्य अन्तर्गत चतुर्थ अध्याय तथा पञ्चम अध्यायका पावन प्रसङ्गहरू यहाँहरू समक्ष श्रवण गराउन गइरहेका छौँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ, जुन मलमास हो त्यो मलमासलाई सबैले निन्दा गर्न लागे, छिछि दुर्दुर गर्न लागे, सबैद्वारा निन्दित भएको बिचरा अत्यन्त पीडित भएको त्यो मलमास गएर भगवानको दिव्य स्तुति वन्दना गर्दै गरेका प्रसङ्ग श्रवण गरिरहेका छौँ। मलमास गएर भगवानको शरणमा पर्दछ अनि भगवानको वन्दना गर्न लाग्यो। वसुदेव वराङ्गना यथा खलकंसानलता सुरक्षिता बलमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हजुर त दीनवत्सल हुनुहुन्छ हे भगवान, दिन दुखीहरूमाथि कृपा गर्ने हुनुहुन्छ। आज हजुरको त्यस्तो त्यो दयालुपन कता हटेर गयो हे भगवान, जुन हजुरले पहिले वसुदेवकी पत्नी देवकीलाई कंसरूपी अनलद्वारा रक्षा गर्नुभएको थियो, जुन द्रुपद राजाकी छोरी द्रौपदी हुन्, खल दुशासनले नग्न गरेको अवस्थामा हजुर साडी बनेर आएर वस्त्र प्रदान गरेर हजुरले उनको लाजलाई बचाउनु भएको थियो। गोप गोपीहरू यमुना नदीको त्यो विषले युक्त भएको जललाई पान गरेर सबै नष्ट हुन लागेका थिए। हजुरको कृपा दृष्टिद्वारा सबैले सुरक्षाको महसुस गरेका थिए। सबैलाई हजुरले अमृत रूपी आफ्नो तेजद्वारा सबैलाई बिउजाउनु भएको थियो। त्यस्ता हजुरले सबैलाई रक्षा गर्नुभएको थियो। आज म यस्तो दुःखी भइरहेको छु, हजुर मलाई किन हेर्नुहुन्न, किन रक्षा गर्नुहुन्न? जुन हजुरको स्मरण गर्नाले एउटा ग्राहद्वारा ग्रसित भएको जुन गजराज हो, त्यो गजराजलाई हजुरले गजनायक एत्यरक्षितो झटिति ग्राह मुखा यथा त्वया, झटिति यति शीघ्र गरेर यति छिटो गरेर हजुर आउनुभयो जुन गजराजलाई रक्षा गर्नका निमित्त। त्यस्ता दयालु आज हजुरको त्यो दयालुपन कता गयो हे परमात्मा, मलाई किन रक्षा गर्नुहुन्न भनेर यसरी आलाप विलाप गर्दै गर्दै बिचरा त्यो मलमासले भगवान विष्णुसँग यसरी दिव्य वन्दना गरिसके पछाडि भगवान हरिले सम्बोधन गर्नुहुन्छ, वत्स वत्स किमात्यन्तं दुःखमग्नोऽसि साम्प्रतं एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। हे वत्स, हे बाबु, तिमी किन आज यसरी दुःखरूपी सागरमा यसरी डुबिरहेका छौ? तिमी त वैकुण्ठ लोकमा प्राप्त भइसकेका छौ, अब तिमीले दुःख मान्नु पर्दैन। तिम्रो दुःखको कारण के हो, म सबै नष्ट गरिदिनेछु। यो वैकुण्ठ त कस्तो छ भने नि, नमे शरणमापन्न पुनः शोचितुमर्हति, जसको शरणमा तिमी आएका छौ नि, मेरो शरणमा आइसके पछाडि कुनै शोक गर्नु पर्दैन। इहागत्य महादुःखी पतितोपि न शोचति किमर्थं त्वमिहागत्य शोक सम्मग्न मानसः। यहाँ आएर त एउटा पतित, एउटा अत्यन्त दुःखी पनि यहाँ आइसके पछाडि शोक गर्दैन। किम अर्थम त्वम इहागत्य शोक सम्मग्न मानस, तर तिमी यहाँ आएर पनि किन शोक मग्न भइरहेका छौ? यस्तो वैकुण्ठ धाममा प्राप्त भइसकेका छौ, अब तिम्रो सबै दुःखको नाश भइ हुनेछ, तर मलाई बताऊ तिम्रो दुःखको कारण के हो, किन तिमी यति साह्रो आलाप विलाप गरिरहेका छौ भनेर भगवानले जब यति सोध्नुभयो, सोध्ने बित्तिकै अधिमास भन्दछ, अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थिता। हे भगवान, आज हजुर त पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, सबै चराचर जगतमा आकाश इव सर्वत्र, जसरी आकाश सबैतिर व्याप्त भएको छ त्यसै गरेर हजुर पनि सबै कण कणमा व्याप्त हुनुहुन्छ। त्यस्ता हजुरलाई मैले के बताइराख्नु पर्छ र, हजुर सबै सर्वविदित हुनुहुन्छ। तथापि हजुरले सोध्नुभयो, तथापि वच्मि हे नाथ दुःख जालमपावृतम, तथापि हजुरले प्रश्न गरेका कारणले गर्दा म अवश्य नै बताउँछु। जब मलाई सबैले अपहेलना गरे, सबै महिनाहरूका सबै समयको एउटा एउटा देवता भए, क्षण निमेष मुहूर्त पक्ष महिना दिन रात अहोरात्र ती सबै आफआफ्ना स्वामीहरूको अधिकारले गर्दाखेरि सधैँभरि उनीहरू अन्य महिनाहरू नित्य निरन्तर अत्यन्त निर्भर भएर प्रसन्न भएर घुम्ने गर्दछन्, विचरण गर्ने गर्दछन्, सधैँभरि प्रसन्न मुद्रामा हुन्छन्। न मे नाम न मे स्वामी न हि कश्चिन् ममाश्रय तस्मान् निराकृत सर्वै साधिदेवै सुकर्मण। आज न त मेरो स्वामी नै कोही छ, न मेरो कोही आश्रय छ, म सबैद्वारा अपहेलित भएको छु। त्यस कारणले गर्दाखेरि तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्साहये, त्यस कारणले गर्दा म मर्न चाहन्छु, म अब बाँच्नु छैन, मलाई यस्तो अपहेलित भएर बाँच्नु छैन भनेर यसरी फेरि पनि डाको छोडेर बिचरा भगवानसँग यसरी सबै निवेदन गरो। अन्तिममा भन्दछ, पर दुःखा सहिष्णुत्वम उपकार प्रियो मतः वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तम। हजुर त वेदमा पुराणमा प्रसिद्ध हुनुहुन्छ, सबैलाई उपकार गर्ने, पर दुःख असहिष्णु, अरूको दुःखलाई सहन गर्न नसक्ने अर्थात् सबैलाई उपकार गर्ने, सबैको दुःख कष्टलाई नाश गर्ने भनेर वेदमा पुराणमा हजुरको नाम पुरुषोत्तम भनेर प्रसिद्ध वर्णन गरेको पाइन्छ। त्यस्ता हजुरका शरणमा म छु। अब हजुरले नै अब मलाई स्वीकार गर्नुहुन्छ अथवा मरण गराउनुहुन्छ, हजुरकै भरमा परेको छु। हे परमात्मा, मरिष्येऽहं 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं वीरराम विदेशुता। यस्ता प्रकारले मरिष्ये अहं मरिष्ये, म मर्छु भनेर बार बार यस्तो उच्चारण गरो। बिचरा अत्यन्त दुःखी भएर भगवान हरिका अगाडि यसरी डङरङ्ग लड्न लाग्यो। बिचरा साह्रै दुःखी भयो भनेर नारद महामुनिलाई भगवान नारायणले यो प्रसङ्ग बताइराख्नु भएको छ। यतापट्टि भगवान श्रीकृष्ण पञ्च पाण्डवहरू समक्ष सम्बोधन गर्दै यिनै प्रसङ्गहरू वर्णन गरिराख्नु भएको छ। अगाडि गएर श्रीकृष्ण पञ्च पाण्डव समक्ष भन्नुहुन्छ, विजया मास पक्षेण तं मासं मूर्छितं खगा उत्थिता पुनरेवाह नैतन्मे रोचते विभो। त्यो मलमास त भगवानका अगाडि मूर्छा परेर लडो बिचरा पढ्ने बित्तिकै त्यतिखेरै गरुड आए। गरुडले आफ्ना पंखाद्वारा उनले हावा लगाइदिए। जल छर्केर यसरी गरिसके पछाडि, सेवा गरिसके पछाडि त्यो पंखाको हावाद्वारा उसले बिस्तारै होसमा आउँदो भयो। अधिमास आफ्नो होस खोलिसके पछाडि फेरि भन्दछ, पाही पाही जगद्धात पाही विष्णु जगतपते, हे जगतका पति, हे भगवान पाही, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर फेरि आलाप विलाप गर्न लाग्यो। त्यो समयमा भगवान विष्णुले भन्न लाग्नुभयो, वत्सा गच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वरः। भगवानले भन्न लाग्नुभयो, हे वत्स, हे बाबु, आऊ, अब मेरा साथमा आएका छौ, अब तिम्रो मरण हुने छैन। अब म तिम्रो रक्षाको निमित्त तिमीलाई म गोलोकम योगी दुर्लभम, जो योगीहरूले अनेकौं साधना गरेर पनि प्राप्त गर्न जो कठिन गोलोकधाम हो, त्यो गोलोकधाममा तिमीलाई लिएर म जानेछु, जहाँ भगवान पुरुषोत्तम भगवान श्रीकृष्ण विराजमान भएर विराजमान हुनुहुन्छ, त्यस्तो गोलोकधाममा तिमीलाई लिएर जानेछु भनेर यसरी हातमा समातेर मलमासलाई भगवान विष्णुले गोलोकतिर लिएर जान लाग्नुभयो। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर नवीन नीरदश्यामो रक्त पङ्कजलोचन। जुन पुरुषोत्तम भगवान अनेकौं गोपीहरूको समूहको बीचमा द्विभुजो मुरलीधर, हातमा मुरलीलाई लिनुभएको छ। नवीन निरद श्यामो, नवीन मेघको जस्तो श्याम वर्णले युक्त हुनुभएको छ। रक्त पङ्कज लोचन, रातो कमलका जस्ता नयनले शोभायमान बन्नुभएको छ परमात्मा। पीताम्बरधर सग्वी वनमाला विभूषित, सुन्दर वनमालालाई धारण गर्नुभएको छ। दिव्य रत्न अलङ्कारहरूले अलङ्कृत बन्नुभएको छ। अनि चन्दनोक्षित सर्वाङ्ग कस्तुरी कुङ्कुमान्वित, कस्तुरी कुङ्कुम आदि गरेका चन्दनहरूले आफ्नो सर्वाङ्गलाई लेपन गर्नुभएको छ। श्रीवत्स चिन्हले युक्त हुनुभएको छ। त्यस्ता पीताम्बर भगवान, पीताम्बरधारी परमात्मा भगवान सबै गोपगोपीहरूले सेवित भएर रहेको अवस्थामा शरद पूर्णेन्दु सौन्दर्य समशोभा युतानन कोटि कन्दर्प लावण्य लीलाधाम मनोहर, करोडौँ कामदेवहरूलाई पनि मथन गर्ने भएका त्यस्ता परमात्मा भगवान वनमालाले सिँगारिनु भएको छ। राम्रा रत्नहरू धारण गर्नुभएको छ। अनि शरदकालको पूर्ण चन्द्रमाको जस्तो सुन्दर आकृतिले युक्त हुनुभएका त्यस्ता परमात्मा हुनुहुन्छ।
गच्छाव तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। त्यस्ता परमात्मा भएको स्थानमा जानुपर्दछ भनेर भगवानले प्रेरणा गर्नुभयो, लिएर जानुभयो। यतापट्टि नारायण भगवान नारदलाई भन्नुहुन्छ, इत्युक्त्वा तम करे कृत्वा गोलोकम गतवान हरि। हरि भगवान यति भनिसके पछाडि त्यो मलमासलाई लिएर गोलोकधाममा जानुभयो। जहाँनेरि ज्योति स्वरूपम प्रलये पुरासित केवलम मुने, जहाँनेरि ज्योति स्वरूपमा भगवान विराजमान बन्नुभएको छ। प्रलयको बेलामा अज्ञानरूप महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञानरूप बाटोलाई उज्यालो देखाउने केवल ज्योति स्वरूप उहाँ हुनुहुन्थ्यो। करोडौं सूर्यको जस्तो कान्तिले युक्त हुनुभएका, असङ्ख्य पार नपाइने अपार विश्व बन्ने विश्वका कारण हुनुहुन्थ्यो। स्वेच्छामय ठुलो ज्वाजल्यमान उज्जवल ऐश्वर्य, जुन ज्योतिभित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित रहेका छन्, त्यस्तै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्म जस्तै गोलोकमा विराजमान भएर भगवान रहनुभएको थियो। त्रिकोटि योजना यामो विस्तीर्णो मण्डलाकृति तेजस्वरूप सुमहद रत्न भूमिमय परः। जहाँनिर 3 करोड योजन फैलिएको, जसको आकार मण्डलाकार अर्थात् गोलो आकार छ, चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूप भएको, अत्यन्त श्रेष्ठ रत्नै रत्नले भरिएको, जो योगीहरूले सपनामा पनि नदेखिने तर विष्णुका भक्तहरूले सजिलै प्राप्त गर्न सक्ने त्यस्तो गोलोकधाम ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराख्नु भएको छ। यस्तो अत्यन्त उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि जहाँनिर गइसके पछाडि कुनै प्रकारका जाडो चिसो सुख दुःख अनि बुढ्याई मृत्यु शोक भय आदिले रहित भएको, सबै रत्नहरूले जडिएका असङ्ख्य मन्दिरहरूले शोभायमान भएको अत्यन्त मनोहर त्यस गोलोकको तलतिरपट्टि 50 करोड योजन फैलिएको दाहिनेतिर वैकुण्ठ लोक छ अनि बायाँतिर उस्तै अत्यन्त मनोहर शिवलोक रहेको छ। 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू बस्ने गर्नुहुन्छ। त्यहाँ बस्ने सबै पुरुषहरू शङ्ख चक्र गदा पद्म धारण गरेका, लक्ष्मी साथैमा लिएका, चतुर्भुज अर्थात् चार हात भएका अनि सम्पूर्ण स्त्रीहरू छमछम बज्ने त्यस्ता पाउजूहरू मेखला करदानी धारण गरेका ती लक्ष्मी जस्तै अत्यन्त सुन्दर भएर बस्ने गर्दछन्। वामेन शिवलोकश्च कोटियोजन विस्तृत लय शून्यश्च सृष्टौ च पार्षदै परिवारितः। अनि त्यहीँनिर गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ। त्यो लय शून्य अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अङ्गरक्षकहरूले घेरिएको, जहाँ शिवजीका गणहरू रहन्छन्, ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाग र सर्पका जनाई लगाएका, खुँडे चन्द्रमाले निधार शोभिएका शोभायमान भएका त्यस्ता त्रिशूल पट्टिस हातमा लिएका, साराका साराले शिरमा गङ्गा अड्याएका अत्यन्त सुरा मानव शिवजी नै जस्ता देखिने गोलो त्यस्ता त्यही शिवलोकमा विराजमान गर्ने गर्दछन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो, हमेसा परमानन्दको कारण छ। योगीहरूले प्राप्त गर्न नसकिने ज्ञानरूपी दिव्य आँखाले हरहमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यस्तै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तो आँखा भएको, करोडौँ शरदकालीन पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीला अति राम्रो धाम भएको। द्विभुजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षसं भ्राजत कौस्तुभेन विराजितं। त्यस्तो पावन दिव्य लोकमा हातमा मुरली लिनुभएको छ, थोरै मन्द मुस्कान छोड्नु भएको छ, पीताम्बर वस्त्र धारण गर्नुभएको छ। श्रीवत्स वक्षसं वक्षस्थलमा श्रीवत्स चिन्हले चिन्हित हुनुहुन्छ। कौस्तुभेन विराजितम कौस्तुभ नाम गरेको मणिद्वारा अत्यन्त विराजमान हुनुभएको छ, प्रकाशित बन्नुभएको छ।
तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण संज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परं। सम्पूर्ण जगतका आधार परमात्मा भगवान श्रीकृष्ण स्वेच्छामयम आफ्नो इच्छाले सर्वत्र विचरण गर्नुहुनुहुन्छ। तदेव परमं ब्रह्म, त्यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्ण जहाँ विराजमान हुनुभएको थियो त्यस्तो स्थानमा आज मलमास भगवानका शरणमा प्राप्त भयो। भगवान विष्णुले लिएर गोलोकधाममा जानुभयो। अगाडि गएर भगवानले कस्तो सम्बोधन गर्नुहुन्छ, मलमासलाई कस्तो आश्रय दिनुहुन्छ भन्ने प्रसङ्ग हामी छैटौँ अध्यायका पावन प्रस्तुति आगामी भिडियोमा अवश्य प्रस्तुत गर्नेछौँ भन्दै आजको प्रस्तुति हामी यहीँनिर विश्राम गरौँ। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।